पाठ हो पूर्ण संख्या अभ्यास 2.1 पेज नम्बर 22, प्रश्न नम्बर 3 को ख 324 दिएको छ। अब हामी यो 324 को खण्डीकरण गर्छौँ। हामी लेख्छौँ 324 को खण्डीकरण गर्दा 324 लेख्छौँ। अब यसलाई हामी खण्डीकरण गर्छौँ। पछाडि कति छ? 4 छ। 4 छ भने 2ले भाग जान्छ। अब 2ले ट्राई गर्छौँ। 2ले पहिला 3लाई कति पटक जाला? एक पटक। 2 एकाने 2। 3बाट आएको 2 घटाउँदा कति बच्यो? 1 बच्यो। 1 यतापट्टि गएपछि कति भयो? 12। 12ले अब 2 छक्का 12। अब बच्यो 4। 2 दुना 4। त्यसै गरी फेरि 2को पालो। दुईले 1लाई भाग जान्छ? जाँदैन। त्यसकारण 6लाई पनि लिन पर्यो। 16 भयो। 2 8 16। अब पालो 2को। 2 एकाने 2। अब पछाडि 1 आयो, बिजोड सङ्ख्या आयो, 2ले भाग जाँदैन। त्यसकारण पालो 3को। 3ले ट्राई गर्ने। 3ले 8लाई कति पटक जान्छ? 2 पटक। 3 दुना 6, कति बच्यो? 2। 2 बचेपछि यो 1सँग 2 गएपछि कति भयो? 21। 21को अब 3 7 21। अब फेरि पालो आयो 3को। 3ले 3 नमा 27। फेरि 3ले 3 तिया 9। यसरी हामीले 324 को खण्डीकरण गर्यौँ। अब 324 को खण्डीकरण कति रहेछ भन्दा 2 इन्टु 2 इन्टु 3 इन्टु 3 इन्टु 3 इन्टु 3। ठिक छ। हामीलाई के निकाल्ने हो भने 3 को ख को यो 324 को वर्गमूल निकाल्ने। के गर्ने? वर्गमूल निकाल्ने। हामीले वर्गमूल 324 को वर्गमूल निकाल्नु छ भने वर्गमूल निकाल्दा जहिले पनि स्क्वायर रुट चिन्हभित्र राख्नुपर्छ। ठिक छ। हामीले कसको वर्गमूल निकाल्न लागेको हो? 324 को। अब यहाँनिर लेख्ने 324 को वर्गमूल बराबर यस्तो चिन्ह स्क्वायर रुट भित्र राख्नुपर्छ। 324 को निकाल्ने, 324 लेख्ने। अब यसको 324 को हामीले खण्डीकरण गरेका छौँ। यहाँनिर छ 2 इन्टु 2 इन्टु 3 इन्टु 3 इन्टु 3 इन्टु 3। अब यसलाई दुईटा दुईटा छन् भने त्यो दुईटा दुईटालाई स्क्वायरमा राख्ने। 2 र 2 छ, 2 को स्क्वायर भयो। त्यस्तै गरी 3 3मा 3 को स्क्वायर, दुईटा दुईटामा है, कतिवटा कतिवटामा? दुईटा दुईटामा। फेरि यहाँ दुईटा लिने, 3 को स्क्वायर। ठिक छ। अब यो यसको लागि 2 को स्क्वायरको लागि यो स्क्वायर र रुट कट्यो, बच्यो 2। फेरि यसै गरी 3 को स्क्वायरको लागि स्क्वायर र रुट कट्यो र बच्यो 3। त्यसै गरी 3 को स्क्वायरमा यो स्क्वायर र रुट कट्यो, बच्यो 3। अब गुणन गरौँ त 2 तिया 6, 6 तिया 18, कति? 18। अर्थात् 324 को वर्गमूल कति हुने रहेछ? 18 हुने रहेछ। ग नम्बरमा 1225, हामीले यसको वर्गमूल निकाल्नु पर्नेछ। त्यसकारण हामी यसको पहिला खण्डीकरण गर्छौँ। लेखौँ खण्डीकरण गर्दा 1225 को 1225।
ध्यान दिनु होला। अब 5 छ, पछाडि 5 छ भने 2ले भाग जान्न, किनभने 5 के हो? बिजोर सङ्ख्या हो। अब 3ले ट्राई गरौँ। 3ले ट्राई गर्नको लागि जोड्न पर्यो। 5मा 2 जोड्दा 7, 7मा 2 जोड्दा 9, 9मा 1 जोड्दा 10, 10लाई 3ले भाग जान्छ? जाँदैन, त्यस कारण यसलाई 3ले जाँदैन। अब पालो आयो 5को, 5ले गरौँ। 5ले 1लाई जाँदैन, 2 पनि लिन पर्यो, 12 भयो। 5 दुना 10, बच्यो कति? 2। 2 यो 2सँग गयो भने कति भयो? 22। अब 22लाई 5ले भाग गरौँ, 5 चौको 20, कति बच्यो? 2 बच्यो। 2 यता 5तिर गयो भने कति भयो? 25। 5 पछि 25, फेरि 5ले। अब 2लाई नगएपछि 4 लिन पर्यो, 4 लिँदा 24 भयो। 5 चौको 20। अब 5 चौको 20 भएपछि 24बाट 20 घट्यो भने कति बच्यो? 4। अब 4 र 5, 4 र 5 कति भयो? 45। 5 नमा 45। अब ध्यान दिनु होला, अब 49लाई 5ले जान्न, जान्छ? जान्न। पालो आयो 7को, 7 साता 49। ठिक छ। अब हामीले 1225 को खण्डीकरण गरेर कति निकाल्यौँ भन्दा 5 इन्टु 5 इन्टु 7 इन्टु 7। हामीले के निकाल्ने हो? वर्गमूल निकाल्ने हो। कसको? 1225 को वर्गमूल निकाल्नको 1225लाई स्क्वायर रुटभित्र राख्नु पर्यो, हैन? अनि दुईटा उस्ता उस्तै बनाउनु पर्यो, अनि त्यसमध्येमा एउटा चाहिँ वर्गमूल हुन्छ। त्यसकारण 1225 को वर्गमूल, 1225 को वर्गमूल निकाल्नको लागि यो स्क्वायर रुट भन्ने चिन्हभित्र राख्नुपर्छ। अब 1225 को निकाल्ने हो, त्यसकारण 1225लाई स्क्वायर रुटभित्र राख्ने। त्यस्तै गरेर अब यहाँनिर 5 इन्टु 5 इन्टु 7 इन्टु 7। अब यसलाई दुईटा दुईटालाई स्क्वायरमा राख्ने। 5 इन्टु 5 भनेको 5 को स्क्वायर इन्टु 7 इन्टु 7 भनेको 7 को स्क्वायर। अब 5 को स्क्वायरको यो स्क्वायर र यो रुट कट्यो 5 स्क्वायरको लागि, अब बच्यो 5 इन्टु 7 को स्क्वायरको लागि यो स्क्वायर र रुट कट्यो, बच्यो 7। अब यहाँनिर ध्यान दिनु होला, 5 साता 35, अर्थात् 1225 को वर्गमूल कति हुने रहेछ? 35 हुने रहेछ। 3 को घ 5625, यसको हामीलाई वर्गमूल निकाल्नु पर्ने छ, त्यसकारण यसको खण्डीकरण गर्छौँ। खण्डीकरण गर्दा 5625। अब यहाँ ध्यान दिनुहोस्, पछाडि के छ? बिजोर सङ्ख्या 5, त्यसकारण 2ले भाग जाँदैन। अब त्यसो भए 3ले जान्छ कि नै भनेर ट्राई गरौँ। 5मा 2 जोड्दा 7, 7मा 6 जोड्दा 13 र 13मा 5 जोड्दा 18, 13मा 5 जोड्दा 18, 18लाई 3ले भाग जान्छ कि जाँदैन? जान्छ। त्यसकारण यसलाई पनि 3ले भाग जान्छ। 3, पहिला 5लाई 3 एकाने 3, कति बच्यो? 2 बच्यो। अब 2 बचेपछि यतापट्टि कति भयो? 26, 6सँग 26 भयो कि भएन? 26। अब 26लाई 26सम्म जान पर्यो हैन, 3को पहाडा पढ्दै 3को गुणा गर्दै, त्यस कारणले 3 आठा 24, 3 नमा 27, कुन चाहिँ लिने हो त? 3 आठा 24, 26 भएको थियो, त्यो 26मा 24 घटाउँदा कति बच्यो? 2। 2 यतापट्टि गयो भने कति भयो? 22। 22 भयो भने 3 7 21। 22बाट 21 घटाउँ कति भयो? 1। अब 1 यतापट्टि गयो भने कति भयो? 15। 3 पञ्चे 15। फेरि अब 3ले जान्छ कि नै भनेर ट्राई गरौँ। यसलाई 5मा 7 जोड्यो भने 12, 12मा 8 जोड्यो भने 20, 20मा 1 जोड्यो भने 21। 21लाई 3ले भाग जान्छ कि नै? जान्छ। त्यसकारण यसलाई पनि 3ले भाग जान्छ। 3 1लाई जान्न 18 लिनु पर्यो, 3 छक्का 18। अब पालो आयो 7को, 3 दुना 6, बच्यो कति? 1, भयो कति? 15। अब 3 पञ्चे 15। फेरि ध्यान दिनुहोस्, अब यसलाई जान्छ किन भने 3ले ट्राई गर्नु पर्यो। 5मा 2 जोड्दा 7, 7मा 6 जोड्दा 13, 13लाई 3ले भाग जान्छ? जाँदैन। त्यसो भए 3को पालो सिद्धियो, पालो आयो 5को। 5ले 6लाई 5 एकाने 5, कति बच्यो? 1, कति भयो? 12। 5 दुना 10, कति बच्यो? 2, कति भयो? 25। 5 पञ्चे 25। फेरि पालो 5को। अब 1लाई जान्न 12 लिनु पर्यो, 5 दुना 10, 12बाट 10 घटायो भने 2। अब 2 बचेको 2 5सँग गयो भने 25, 5 पचे 25। फेरि 5ले 5 पञ्चे 25। ठिक छ। अब ध्यान दिनु होला, 5625को गुणनखण्डहरू 3 इन्टु 3 इन्टु 5 इन्टु 5 इन्टु 5 इन्टु 5 हुँदो रहेछ। अब हामीले यसको के निकाल्ने हो? वर्गमूल। 5625को के निकाल्ने? वर्गमूल। 5625को वर्गमूल बराबर यहाँनिर अब स्क्वायर रुटमा 5625लाई लेख्न पर्यो, 5625। अब फेरि यसका गुणनखण्डहरूलाई लेख्न पर्यो, 3 इन्टु 3 इन्टु 5 इन्टु 5 इन्टु 5 इन्टु 5। अब फेरि यसलाई स्क्वायरमा राख्नु पर्यो, दुईटा दुईटा लिएर स्क्वायरमा, यो दुईटाबाट 3को स्क्वायर, यो दुईटाबाट 5को स्क्वायर र यो दुईटाबाट 5को स्क्वायर। अब त्यसै गरी हामीसँग कति भयो त भन्दा यो स्क्वायर र यो रुट गयो 3 बच्यो, इन्टु यो स्क्वायर र यो रुट गयो 5 बच्यो, त्यसै गरी यो स्क्वायर र यो रुट गयो कति बच्यो? 5। प्रत्येकको छुट्टा छुट्टै रुट र स्क्वायर छ। अब गुणन गर्ने हो, 5 तिया 15, 15 पञ्चे 75 होइन? त्यसो भए 5625को वर्गमूल कति हुने रहेछ त? 75 हुने रहेछ। ङ नम्बरमा हामीलाई दिएको छ 121 इन्टु 196। अब हामी यसको वर्गमूल निकाल्नको लागि हामीले के गर्छौँ भने यो दुइटैको खण्डीकरण गर्छौँ। ठिक छ। ल यहाँ लेख्छौँ खण्डीकरण गर्दा पहिला 121 को खण्डीकरण गरौँ। अब पछाडि बिजोर सङ्ख्या 1 छ, त्यसकारण 2ले भाग जान्न। पालो आयो 3 को, 1ले 2मा जोड्दा 3, 3मा 1 जोड्दा 4, 4लाई 3ले भाग जान्न।
त्यसकारण यसलाई 3ले पनि भाग जाने कुरो भएन, 4ले जान्न किनकि 2ले गएन। अब पालो आयो 5को। 5ले भाग जानको लागि पछाडिको अङ्क 0 वा 5 हुनुपर्छ, 0 वा 5 हुनुपर्छ। तर यो 0 वा 5 छैन, 5ले गएन भने 6को पालो आयो। कतिको पालो? 6को पालो। 2ले भाग गएन भने 6ले पनि जान्न। अब पालो 7को। 12लाई 7ले भाग गरौँ, 7 एकाने 7, बच्यो कति? 12बाट 7 घटाउनुहोस्, 5 बच्यो। 5 यतापट्टि गएपछि कति भयो? 51 भयो। 51लाई 7ले भाग जाँदैन। अब पालो आयो 8को। 8 2ले भाग गएन भने 8ले पनि जान्न। पालो आयो 9को। 3ले भाग गएन भने 9ले पनि भाग जाँदैन। पालो आयो 10को। 2ले भाग गएन भने 10ले पनि भाग जाँदैन। पालो आयो 11को। अब 12लाई 11ले भाग गर्दा 11 एकाने 11। अब 12बाट 11 घटाउँदा कति बच्यो? 1 बच्यो। अब 1 यतापट्टि गएपछि 11 भयो। 11 एकाने अर्थात् 121को खण्डीकरण गर्दा 11 इन्टु 11 हुने रहेछ। बुझ्नुभयो? अब पालो आयो कसको? 196को। 196को खण्डीकरण गरौँ। अब पछाडि 6 छ अर्थात् जोड सङ्ख्या छ, जोड सङ्ख्या भएपछि 2ले भाग जान्छ। अब 2ले भाग गरौँ। 1लाई 2ले भाग जाँदैन, लिन पर्यो 9लाई पनि। 9लाई लिँदा कति भयो? 19। 2 नाम कति? 18। 19बाट 18 घटायो भने कति भयो? 1 बच्यो। त्यो 1 यतापट्टि जाँदाखेरि 6सँग 16 भयो। 2 8 16। अब फेरि पछाडि जोड सङ्ख्या छ भने 2ले भाग जान्छ, ठिक छ। 2 चौको कति? 8। अब 9बाट 8 घटाउँदा 1। अब 1 उता गएपछि कति भयो? 18। 2 नमा 18। फेरि अब यसलाई 2ले भाग जान्न, यो भाग कतिले जान्छ? 7ले। 7 7 49, 7 7। ल त्यसो भएदेखि अब 121 र 196 को गुणनखण्डहरू के के भयो भनेर हामी लेख्छौँ। 121 इन्टु 196 का गुणनखण्डहरू, 121 को 11 इन्टु 11 हो। त्यसै गरी 196 को 2 इन्टु 2 इन्टु 7 इन्टु 7 हो, ठिक छ। अब हामीले 121 र 196 को वर्गमूल निकाल्ने हो। यहाँ लेख्छौँ 121 इन्टु 196 को वर्गमूल। अब बराबर लेख्छौँ। वर्गमूल निकाल्नको लागि हामीले स्क्वायर रुटभित्र राख्नुपर्छ। केमा राख्नुपर्छ? हो, स्क्वायर रुटभित्र 121 इन्टु 196। अब बराबर 121 भनेको कति हो त? यी यहाँनिर लेखेको छ, सबै लेखेको छ कि छैन? 11 इन्टु 11 इन्टु 2 इन्टु 2 इन्टु 7 इन्टु 7। अब ध्यान दिनु होला, यसलाई फेरि अब स्क्वायरमा राख्नु पर्यो। दुईटा दुईटा लिएर स्क्वायर, 11 इन्टु 11बाट 11 को स्क्वायर, 2 इन्टु 2बाट 2 को स्क्वायर, 7 इन्टु 7बाट 7 को स्क्वायर, ठिक छ। अब 11 को स्क्वायरबाट स्क्वायर र रुट कटेपछि 11 आयो, इन्टु त्यसै गरी 2 को स्क्वायरबाट स्क्वायर र रुट कटेपछि 2 आयो, इन्टु 7 को स्क्वायरबाट स्क्वायर र रुट कटेपछि कति आयो? 7 आयो। अब यो सबै गुणन गरौँ। 11 दुना 22, 11 दुना 22, 22, 22 र 7 गुणन गरौँ। 7 दुना 14 को 4 हातमा लायो 1, 7 दुना 14मा 1 जोड्दा 15। सबै गुणन गर्दा कति भयो? 154। त्यसकारण 121 इन्टु 196 को वर्गमूल कति हुने रहेछ? 154 हुने रहेछ। 4 नम्बरमा भाग विधिबाट वर्गमूल निकाल्ने भनेको छ। क नम्बरमा 2304, 2304 को भाग विधिबाट वर्गमूल निकाल्दा 2304 यस्तो गराउने। कुनै पनि सङ्ख्याको भाग विधिबाट वर्गमूल निकाल्नको लागि केही सर्टेन नियमहरू छन्। पहिला सुरुमा पछाडितिरबाट दुईटा दुईटा लिने, दुईटा दुईटा लिने, ठिक छ। अब यहाँनिर 23 आयो, के आयो? 23। कि त ट्याक्कै 23 निकाल्ने सङ्ख्याहरू खोज्न पर्यो, तर फेरि उस्ता उस्तै, कि त भने त्योभन्दा सानो उस्ता उस्तै गुणन गरेर आउने वर्ग सङ्ख्या खोज्न पर्यो। सबभन्दा पहिला हामीले के गर्यौँ, यसलाई चाहिँ दुईटा दुईटामा बाँड्यौँ, यता दाहिनेतिरबाट पहिला, ठिक। अब गएपछि यहाँ कति देखियो? 23 देखियो। अब तपाईँले वर्ग सङ्ख्या खोज्ने हो। वर्ग सङ्ख्या हो 1 4 9 16 25 36 49 64 अनि 81 100। अब हेर्नुहोस् त, 1 4 9 16 25 मध्ये यसमा कुन चाहिँ ठिक होला? यो 23 को लागि 1 4 9 16 25 36 49 64 61 81 100 मध्ये कुन ठिक? यस मध्येमा कति ठिक होला? 16। त्यसकारण 16 भनेको कति हो त? 4 चौको कति हो? 16। ध्यान दिनुभयो, 4 चौको 16। त्यसो भए यहाँ पनि 4, यहाँ पनि 4, यहाँ पनि कति लेख्न पर्यो? 4। कुरा बुझ्नुभयो? अब धर्का तान्ने, यहाँनिर प्लस चिन्ह गर्ने, यहाँनिर माइनस चिन्ह गर्ने। अब यो 4मा 4 के गर्न पर्यो? जोड्न पर्यो। 4मा 4 जोड्दा 8 भयो। अब यहाँनिर 13बाट 6 गर्दा कति भयो? 7 भयो। अब यहाँनिर 0 अनि 0 र 4 सँगै झर्छ, 0 मात्रै झर्दैन, जोडामा झर्छ, 0 4 भयो। अब हामीले यहाँनिर राख्ने हो, यहाँनिर जे राख्नुभयो तल पनि त्यही हुनुपर्छ, किनकि वर्ग सङ्ख्या भनेको उस्ता उस्तै दुईवटा सङ्ख्याहरूको गुणनफल हो। बुझ्नुभयो नि? यहाँ हामीले कति ल्याउनु छ? 4 ल्याउनु छ। ध्यान दिनुहोस्, 4 ल्याउनु छ भने ए 4 भनेको एउटा यो 4 ल्याउनु छ, एउटा 4 यसमा छ। ध्यान दिनुभएको छ? एउटा 4 कतिमा छ? 4मा छ। एउटा 4 चाहिँ 64। अब यो एउटा 4, यो भनेको 2 दुना 4 हो, 2 दुना 4। अब यहाँनिर 2 राख्यौँ भने 2 दुना 4 राखेर यति ठुलो सङ्ख्या आउन सक्दैन। त्यसकारण हामीले कसलाई हेर्ने हो? 64लाई हेर्ने हो। 64 कति कतिमा आउँछ? 64 भनेको कति हो? 8 8 64। 16 भनेको कति हो?
4 चौको 16 भने 64 भनेको 8 आठा 64। त्यसकारण यहाँनिर थप्न पाइएन, यता थप्ने 8 आठा, यहाँ पनि 8 लेख्नु 8। अब गुणन गर्ने हो, यसलाई पछि जोड्ने, अहिले चाहिँ हालसाललाई के गर्ने? गुणन। 8 आठा 64, 64को 4 हातमा लायो 6, 8 आठा 64, 64मा त्यो हातमा लायो 6 जोड्दा कति भयो? 70। ठिक छ। अब यो घटाउने, अब यहाँ चाहिँ जोडेर राखिदिने। 8मा 8 जोड्दा 16, हातमा लायो 1, त्यो 1 यसमा जोड्दा कति भयो? 9। अर्थात् 2304को वर्गमूल कति रहेछ? अब यहाँनिर हामी एन्सर लेख्छौँ। 2304को वर्गमूल बराबर कति रहेछ? 48।